साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथामा कथा सुरु हुनुभन्दा पहिले एउटा जानकारी। म वर्ल्ड टुर विथ साइग्रेसका लागि नेपाल आएको छु, जसलाई आयोजना गर्दैछ क्यानेडियन स्टडी सेन्टरले। झापाको परशुराम पार्टी प्यालेस चारपाने बिर्ता मोडमा यही वैशाख 15 गते 1:30 कार्यक्रम शुभारम्भ हुँदैछ। त्यसपश्चात इटहरीमा वैशाख 16 गते 2 बजे Canadian study centre Dharan road इटहरीमा कार्यक्रम आयोजना हुँदैछ। त्यसपछि चितवनमा वैशाख 22 गते 2 बजे चितवन गार्डन रिजोर्ट एयरपोर्टको पछाडि भरतपुर नारायणगढमा कार्यक्रम हुँदैछ। त्यसपछि बुटोलमा वैशाख 24 गते 2 बजे क्यानेडियन स्टडी सेन्टरको अफिस ट्राफिक चोक बुटोलमा कार्यक्रम हुँदैछ भने पोखरामा वैशाख 29 गते 2 बजे सीआईसी एजुकेसन हब मन्त्रपुल पोखरामा कार्यक्रम आयोजना हुँदैछ। त्यसपछि काठमाडौँमा जेठ 5 गते 2 बजे राष्ट्रिय सभागृह भ्रिकुटी मण्डप काठमाडौँमा कार्यक्रम आयोजना हुँदैछ। सीएससी वर्ल्ड टुर विथ साइग्रेसमा को को सहभागी हुँदै हुनुहुन्छ त? अब हामी त्यहीँ भेट्ने होइन त? सदिक्षा, कसैले पछाडिबाट बोलाए जस्तो लाग्यो। फर्केर हेरेँ, पुरानो साथी रहेछन्, राष्ट्र। अरे राष्ट्र, कति पछि भेट भयो यार। त नि, कहाँबाट हिँड्दैछौ तिमी न्यु रोडमा? ए, अब म न्यु रोडमा हिँड्नै नपाउने हो त? होइन, मेरो मतलब धेरै भयो त। तिमी त अस्ट्रेलिया जान्छु भन्थ्यौ होइन र? जान्छु त भनेको थिएँ, तर केही समयदेखि म यहीँ नै छु। भनेपछि तिमी अस्ट्रेलिया कहिले गएनौ? त्यस्तै भयो। अनि बरु सुनाउ न, तिमी कहाँ थियौ यार यत्रो वर्ष? राष्ट्र मसँगै +2 पढेको साथी। हामी नभेटेको 3 वर्ष भइसकेको थियो। एक्कासी राष्ट्रले मलाई त्यहाँ बोलाएपछि केही कुराहरू फ्ल्यासब्याक भए जस्तो लाग्यो। जीवनका केही अनुभूतिहरू, त्यो अनुभूति याद बनेर घुमिरहँदो रहेछ। त्यही यादलाई फेरि बेसरी घुमाइदिएको थियो। रोटेपिङले बेसरी फन्को हाने जसरी मेरो दिमागमा +2को त्यो बेलाको यादहरू घुम्न लागे। म त जापानमा थिएँ नि, अहिले छुट्टीमा आएको। ए, तिमी जापान गयौ? खैर हेर न, मैले त चालै पाइनँ। अनि कलेजको को कोसँग कन्ट्याक्टमा छौ त तिमी? मैले राष्ट्रलाई सोधेँ। त्यही त यार, तिमी त फेरि फेसबुकमा पनि छैनौ, कता हरायो कता? प्रायः हाम्रो ग्रुपको सबैजना कन्ट्याक्टमै छन्, कहिलेकाहीँ यसो बोल्छौँ यार, तर तिमीलाई कति सर्च गरेँ, अह कहीँ पनि भेटिँदैनौ त तिमी। राष्ट्र गुनासो पोख्दै थियो, जुन स्वाभाविक थियो। मैले सामाजिक सञ्जाल बन्द गरेको लगभग 3 वर्ष भएको थियो। खैर 3 वर्ष चाहिँ कम्प्लिटली नभए पनि 2 वर्ष मैले कम्प्लिटली आफूलाई सोसल मिडियाबाट टाढा बनाएकी थिएँ। राष्ट्र हतारमा देखिन्थ्यो। सोधिहाल्यो, बाई the way तिमीलाई कन्ट्याक्ट गर्नु पर्यो भने केमा गर्ने त? मैले अप्ठ्यारो मानेर उत्तर दिएँ, हामी कुनै दिन भेट्नेछौँ नि। तर भेट्नको लागि पनि त सम्पर्क त चाहियो नि, होइन र? फेरि म पनि फर्किहाल्छु। राष्ट्र बोल्दै थिए। भेट्छौँ राष्ट्र, अवश्य भेट्छौँ। त्यसो भनेर हुँदैन, कन्ट्याक्ट नम्बर त दिन सक्छौ नि। मैले आफ्नो नम्बर उनलाई टिपाएँ। उनी हतार हतारमा एड न्यू कन्ट्याक्ट गर्दै थिए र मेरो नम्बर छिटो छिटो डायल गरेर अगाडि कुरिरहेको ट्याक्सीमा दौडिन लागे र भने, मम्मी ट्याक्सीमा कुर्दै हुनुहुन्छ, पछि भेट्छु है, अनि सुन न, फोन गर्छु, उठाउ नि। यति भन्दै हात हल्लाएर उनी ट्याक्सीतिर कुदे। साथमा कुदेको थियो दुईवटा झोलाहरू पनि। उनी चढेको ट्याक्सीले धुवाको मुस्लो उडाउँदै गयो।
धुवै धुवाको दृश्यमा हामी घेरिएर बसेका थियौँ। कस्तो धुवाँ पर्छ सर तैँले त, राम्रोसँग बाल्न। राष्ट्रलाई गाली गर्ने प्रतीक थियो। प्रतीक, राष्ट्र, सदिक्षा अनि काव्या। हामी चारजना निकै मिल्ने साथीहरू थियौँ। क्लास 11को पहिलो दिनदेखि नै हामी एउटा सेक्सनमा पढ्यौँ। क्लास 12मा दुईटा सेक्सन छुट्याइएको थियो, कारण क्लास 11मा विद्यार्थीहरूको चाप बढेपछि सानो क्लासमा हामीलाई सिफ्ट गराइएको थियो। ससानो दुईटा क्लासमा पहिलेका जम्बो टोलीलाई बाँडिएको थियो। विडम्बनावश काव्या र प्रतीक अर्कै सेक्सनमा परेका थिए, तर पनि सरसँग अनुनय विनय गरेर भए पनि हामी एउटै सेक्सनमा पऱ्यौँ, सेक्सन बी। हुन त हामीलाई सेक्सन एमा बस्न मन थियो, तर अरू साथीभन्दा पनि हामी चारजना सँगै हुने खुसीले हामी सेक्सन बीमा भए पनि रमाउने भएका थियौँ। तिनै हामी चारजना साथीहरू क्याम्पिङ गर्न नगरकोट पुगेका थियौँ। काठमाडौँ बस्ने हामीलाई घुम्न जाने फ्यान्सी ठाउँ भनेकै कि त नगरकोट कि त धुलिखेल। अब नगरकोटमा रिजोर्ट अनि होटलहरू पनि पर्याप्त भएको कारणले प्राय नगरकोट अलिकति पहिलो रोजाइमा परेको डेस्टिनेसन मानिन्थ्यो। खैर, हामी क्याम्प फायर गर्दथ्यौँ वा बन फायर भनौँ। राष्ट्रले धुवाँ धुवाँ निकालेको कारणले प्रतीक गिज्याउँदै थियो। कति धुवाँ निकालेको, जसले राति ओछ्यानमा पिसाब गर्छ त्यहीतिर धुवाँ जान्छ भन्छन्, तैँले साह्रै धुवाँ निकालिस् केटा। कहिलेकाहीँ साथी साथीबीच यस्ता कुराकानी गर्दा भन्नेलाई भन्दा सुन्नेलाई अप्ठ्यारो लाग्छ। जस्तै पिसाब फेरिएको आदि इत्यादि कुराहरू संवादमा लिएर आउँदाखेरि अलिकति अप्ठ्यारो त लाग्छ, तर हाँस्ने मान्छे मुसुक हाँसिदिइहाल्छन्। त्यतिकैमा काव्याको हाँसोको फोहरा छुटिहाल्यो। त्यसै त धुवाँले सताएको राष्ट्रलाई काव्याको हाँसोले इरिटेट गर्यो। यति भन्दा पनि हाँस्न पर्छ खिती दिदी, खुब हाँस्ने भएको, ल आएर आफै गर त। राष्ट्र थोरै रिस भाव मिसाएर बोल्न लाग्यो। काव्या पनि के कम, उनी झनै हाँस्न लागिन्। काव्या अनि राष्ट्रको टम एन्ड जेरी जस्तो सम्बन्ध थियो। एकअर्का बिना रमाइलो पनि नलाग्ने अनि एकअर्कासँग सुखमय तरिकाले बाँच्न पनि नसक्ने। ढङ्ग हुनु पर्यो नि ढङ्ग, नाम मात्र राष्ट्र, काम र बेहोरा हेऱ्यो भने गाउँ जिल्ला जत्रो पनि छैन। काव्याले कहाँ छोड्थेन र भन्न पाएपछि। तिमीहरू झगडा मात्रै गरिरहने हो कि आगो पनि बाल्छौ हँ? प्रतीक फेरि बोल्न लाग्यो। प्रतीकको अगाडि राष्ट्र अलि कमै बोल्थ्यो, अर्थात् राष्ट्रले भने प्रतीकलाई जवाफ त्यति फर्काउँदैन थियो। अनि म परेँ सदिक्षा। म सबैको कुरा सुनिरहन मन पराउने मान्छे। हामी बिचमा अरूको कुरा हुँदैन थियो। अरूको कुरा गऱ्यौँ भने पनि राम्रो कुरा मात्रै गर्ने है भन्ने शर्त थियो। तसर्थ हामी अरूको कुरा काट्ने काम गर्दैनथ्यौँ। सायद अरूको नजरमा हाम्रो ग्रुप ड्राई ग्रुप थियो होला। कस्तो सुक्खा ग्रुप, अरूको कुरा नकाटे पनि कन्भर्सेसन रमाइलो हुन्छ र? तर हाम्रो कन्भर्सेसन रमाइलो थियो होइन हुन्थ्यो भनौँ। हामी चारजना जहाँ हुन्थ्यौँ त्यहाँ धपक्क बत्ती बले जस्तो हुन्थ्यो। हामीलाई चारजना बाहेक अरू कोही पनि चाहिँदैन थियो। हामीसँग अरू पनि मिल्न आउँथे। प्रायः त्यस्तै हुन्छ नि है, मिल्ने साथीहरूको ग्रुप भयो भने कोही न कोही घुस्रिन आइहाल्थ्यो। तर हामी घुस्रिन दिए पनि आफ्नो कुरा भने सजिलै कसैलाई खोल्दैनथ्यौँ। उनीहरूलाई उनीहरूकै अनुसारले हामी डिस्टेन्स राख्थ्यौँ। यसरी त्यस रात क्याम्प फायरपछि हामीलाई चिसोले अलिकति बढी नै सताएको महसुस गर्न लाग्यौँ। हामीभन्दा एक कान्ला तल, अर्थात् रिजोर्टको एक कान्ला तल केही विदेशी पर्यटकहरूले बोनफायर गरिरहेका थिए। राष्ट्रले उपाय सुझायो, यार तल गएर कुरा गर्ने हो, कुन देशका रहेछन्, रमाइलो हुन्छ नि। प्रतीकले ए छोड्दे, उनीहरू रमाइलो गरिरहेछन्, यहीँ ठिक छौँ नि भन्ने जवाफ दियो। काव्याले पनि राष्ट्रको कुरामा सहमति जनायो, जाम न जाम, रमाइलो हुन्छ नि यार। दुईजना साथीको जिद्दीको अगाडि हामी दुईको के लागेन। ठिक छ, गएर हेरौँ न त, तर इनिसिएसन तैँले है, प्रतीकले राष्ट्रलाई हराउँदै थियो। यस्तो कुरामा राष्ट्र चम्बु थियो, उफ्रिएर तल्लो कानलाई कतिखेर पुगिसकेछ। हामी भने राष्ट्र खोज्दै थियौँ।
खैर, उनलाई नयाँ साथी बनाउनुभन्दा पनि मान्छे चिन्न मन पर्थ्यो। हुन त हामीलाई पनि नयाँ साथीको खोजी गर्नुभन्दा पुरानै दोस्तीलाई टिकाएर राख्नु रमाइलो लाग्थ्यो। तैपनि उसलाई क्युरियोसिटी थियो कि मान्छेलाई जान्नको लागि, चिन्नको लागि अनि अध्ययन गर्नको लागि। Sir, where you from? उनले बोलिरहेको हामी माथिल्लो कान्लाबाट सुन्दै थियौँ। क्यानाडा, उताबाट जवाफ आउँदै थियो। ओ क्यानाडा, कोल्ड प्लेस हाँ? कनी कनी अङ्ग्रेजी बोल्दै थियो राष्ट्र। हामी उनको संवादमा ध्यान दिन छोड्यौँ र आगोलाई उल्टापल्टाइ गर्न लाग्यौँ। यतिकैमा राष्ट्र दौडेर आयो, जाम तल, रमाइलो छन् केटाकेटीहरू। त्यसपछि हामीले त्यो आगो बाल्ने सङ्घर्षलाई त्यहीँ थाँती राखेर तल कान्लामा गयौँ। उनीहरू 5जना थिए, हामी 4जना। ग्रुप ठुलै बन्यो। एउटाको हातमा गिटार रहेछ, तर नबजाएर स्ट्रिङ मात्र खेलाउँदै थिए। सामान्य चिना परिचय भयो। क्यानाडाबाट आएका रहेछन् 3जना अनि बाँकी 2 कोलोराडोबाट अर्थात् युएसए घुम्न आएका रहेछन्। हामीलाई पनि खुब सोधे, तिमीहरू के गर्छौ, नेपाल यति राम्रो छ भनेर। खैर, केही दिन घुम्न आउनेलाई त नेपाल राम्रो लाग्छ भनिदिउँ, पढ्दैछौँ भनेर। यति रस बिनाको संवाद राष्ट्रलाई के मन पर्थ्यो र? उनले भनिहाले, So do you play guitar? Not much, but I can try. त्यो ग्रुपमध्येको एकजनाले बोलेको थियो जसको हातमा गिटार थियो। फेरि उनी बोल्न लागे, Or if you want to play? उनले हामीलाई बजाउनको लागि गिटार अफर गर्दथे। राष्ट्रको एउटा बानी थियो, उनी नाइ भन्दैनथे, नाइ भन्न सक्दैनथे वा चाहँदैनथे, तर नाइ भन्दैनथे। हातमा गिटार लिइहाले, झ्याङझ्याङ झ्याङझ्याङ हाने। उनले बजाउनुको अर्थ बिना सुरको तार हल्लाउनु बुझेछन् क्यारे। जोस ग्रुपको राम्रै बेइज्जत गरे। त्यो कुरा प्रतीकलाई खपी नसक्नुभयो। ग्रुपको साख राख्नको लागि पनि गिटार ताने अनि हातमा रहेको फोनलाई स्क्रिन अनलक गरेर कुनै एप्स दबाउन लागे। हरियो रङको आइकन भएको त्यो एप्स दबाइसकेपछि उनले केही तारहरू कस्न लागे र त्यसलाई झन्कार दिन लागे। टुङटुङ टाङटाङ टुङटुङ टाङटाङ गर्दै 4-5वटा तारहरू मिलाइरहे। सायद गिटार बजाउन आउँछ कि आउँदैन हामीलाई थाहा थिएन। उनले कहिले देखाएका थिएनन्। सनक हेर्दा आउँछ जस्तो लाग्थ्यो, किनकि गिटार बजाउन जान्ने मान्छेहरू सिधै गिटार बजाउँदैनन्। उनीहरू एकछिन नाटक गर्छन्, चलाउँछन्, यताउता घुमाउँछन्, साउन्ड चेक भन्छन् अनि बल्ल बजाउनतिर लाग्छन्। प्रतीकले पनि त्यस्तै छनक दिँदै थियो, तर प्रतीकले गिटार बजाएको हामीलाई थाहा थिएन। केही मिनटको मोबाइल र गिटारको तादम्यतापछि उनले रिदम हाने। झ्याङ्ग सुरिलो सुन्यो। उनले आफ्ना औँलाहरू कता कता थिचे थाहा छैन, तर दाहिने हातका औँलाहरू उचाल्दै पछार्दै उचाल्दै पछार्दै जसै स्ट्रिङहरूमा हानियो, गिटारको तार जस्तै मनका तारहरू पनि सुरमय बने। कति मिठो आवाज निकाले, कति कर्णप्रिय ध्वनि त्यो गिटारबाट गुन्जिए। गाउन लागे, तिमीलाई म के भनौँ, फूल भनौँ कि जुन भनौँ, उपमा धेरै, खै के दिउँ तिमीलाई म खै के भनौँ।
फुल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा, फुल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा, यो मनलाई कसरी सम्हालुमा, नपी बेहोस बेहोस भएमा, कहिले नमेट्ने तिर्सना भनौँ कि फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ तिमीलाई, मन के मायालु भनौँ तिमीलाई,
अनुहारको भाव हेर्न लायक थियो। मुख खोलेको खोल्दै प्रतीकले पहिलो पटक हाम्रो माझ गीत गाएको थियो, त्यो पनि गिटार बजाएर। त्यसै फिदा हुन थाले। प्रतीक कम बोल्ने मान्छे, त्यसमाथि गिटार बजाउने, को केटी फिदा नहोला। देख्दा औधी राम्रो थियो प्रतीक। राष्ट्र पनि राम्रो थियो, तर राष्ट्रमा चुलबुलापन बढी थियो। उनी आफूलाई ज्यादै एक्सप्रेस गर्थे, ज्यादै खुल्थे। उनी असल साथी थिए, तर उनमा कहिले पनि प्रेम भाव देख्न नसकिने थियो। सायद मैले चाहिँ कम्तीमा देख्दैन थिएँ। उनलाई एउटा साथी वा भनौँ भाइको रूपमा हेर्न सक्थेँ। बेला बेलामा देखिरहने प्रतीकलाई आज म साथीको रूपमा मात्र हेर्न नसक्ने भएको थिएँ। त्यस्तो हुँदो रहेछ अट्र्याक्सन भनेर। यो प्रेम थिएन, सायद इन्फ्याक्चुएसन थियो, वा भनौँ मायाजाल, वा भनौँ एउटा आकर्षण, के थियो थाहा छैन। तर प्रतीकको त्यो हिडन ट्यालेन्टले गरेर झन् मन लोभियो। ट्यालेन्ट भएर पनि नदेखाउने। अहिलेको जमानामा 10 छ भने 100 देखाइन्छ। उनी 100 थिए, तर पनि आफूलाई 5 पनि देखाउँदैन थिए। प्रतीक सादा अनि साधारण सोच भएको मान्छे थियो। बाबाआमा टिचर, स्कुलमा कस्तो पढ्यो थाहा छैन, तर जुन दिनदेखि हामी कलेजमा एकसाथ भयौँ, उनी कहिले घोकेर पढेको देखिनँ, कहिले रटान मारेको देखिनँ, नोट्सहरू बनाएको देखिनँ, तर एक्जाममा जहिले पनि राम्रो नम्बरले पास हुन्थ्यो ऊ। हामी सोध्ने गर्थ्यौँ, तैँले कति चाहिँ बेला पढ्छस्, कहिले पढेको देख्दैनौ? उनी जवाफ दिन्थे, पढ्नु भनेको घोक्नु होइन नि त, बुझेपछि पास गर्न त्यति गाह्रो पनि त छैन। उनले भनेको कुरा सुन्दा सजिलो लाग्थ्यो, अनुभव गर्नको लागि मजा आउँथ्यो, तर प्र्याक्टिस कसरी गर्ने त्यो थाहा थिएन। खैर, त्यही बानीले त हामीलाई मक्ख पारेको थियो। अझ यो गुण थाहा पाएपछि म त लट्ठ भएको थिएँ। विदेशीहरू झुम्न लाग्यो उनका गीतमा। सायद सम्भवतः उनीहरूले शब्द बुझेनन् होला। गाउँदा गाउँदै उनी रोकिए। उनलाई अब त्यतिभन्दा धेरै गाउनु थिएन। उनलाई मात्रै माहौल सेट गरिदिनु थियो। यदि राष्ट्रले गिटार नलिएको भए उनी त्यति पनि गर्दैनथे, तर आफ्नो ग्रुपको साख बचाउनको लागि मात्र उसले गाएको थियो। वान्स मोर वान्स मोरको ताली अनि ध्वनिको गडगडाटपछि उनले फेरि गाउन लागे, रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी। सबैजनाले गाउन लागे, एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको, रेशम फिरिरी रेशम फिरिरी। यो गीत गाउँदाखेरि साँच्चै विदेशीले पनि नेपाली भावमा नाचौँ नाचौँ जस्तो अनुभूति गर्दा रहेछन् क्यारे। उठेर नाच्न लागे। हामीलाई पनि ताने। हामी पनि सकि नसकी कम्मर हल्लायो, मर्कियौँ, मच्चियौँ। उता बसेको बसै भावमा प्रतीक गाइरह्यो। सबैभन्दा बेजोडले नाच्ने राष्ट्र थियो। यदि पाकेटमारलाई पब्लिकले समात्यो भने भिडभाडमा सबैभन्दा बढी पिट्ने त्यो मान्छे हुन्छ जसले जिन्दगीमा कहिले पनि मान्छे पिट्न पाएको छैन। हो, त्यस्तै थियो राष्ट्रको हालत। उनी कहिले पनि नाच्न नपाएका दबिएर बसे जस्तै उफ्री उफ्री नाच्दै थिए। विदेशीसँग नाच्दै थिए, विदेशी केटासँग नाच्दै थिए, विदेशी केटीसँग नाच्दै थिए। थाहा छैन केटा हो कि केटी हो। अँध्यारो छायासँग नाच्दै थिए। जे होस्, उनी दिल खोलेर नाच्दै थिए, खुट्टा हल्लाएर नाच्दै थिए, बसेर नाच्दै थिए, उठेर नाच्दै थिए, फनफनी घुमेर नाच्दै थिए। उनी जिन्दगीमा एउटा सुनौलो दिन बाँचे जस्तो गरी निष्फिक्री नाच्दै थियो। यता प्रतीकलाई हेर्छु, उनी झन् निष्फिक्री भएर गाउँदै थिए। काव्य, उता काव्यलाई हेर्छु, उनलाई संसारको कुनै फिक्री छैन जस्तो। कसैले केही भन्दै फ्याट्टै जवाफ दियो, बिर्सियो। उनलाई अहिलेको परवाह छ, पछि के हुन्छ, कसले के भन्छ, केही परवाह नभएको निष्फिक्री केटी खुलेर ताली बजाउँदै आफ्नो ज्यान हल्लाउँदै थिए गीतकै तालमा। तर म कन्फ्युज थिएँ। मलाई जिन्दगीमा कहिले पनि यति धेरै कन्फ्युज भएको थिएन जति आज यो माहौलमा थियो। कन्फ्युजन मैले किन कहिले पनि प्रेमको रस स्वादन गरिनँ। कक्षा एलकेजीदेखि अहिलेसम्म मन पराउने धेरै भए। क्रस मान्थे होला सायद मलाई। त्यसलाई प्रेम भनौँ, आकर्षण भनौँ वा क्रस भनौँ, जेसुकै उपनाम दिउँ, जेसुकै नामाकरण गरौँ, तर मलाई उसमा एक किसिमको आकर्षण बढेको थियो।
सबैजना ताली बजाउँदै थिए उनको गीतपछि। सायद राष्ट्रले जानी नजानी राम्रै काम गरेको थियो, हामीलाई माथिल्लो कान्लोबाट तल कान्लोतिर पुर्याएर। हामीले दुईटा कोठा लिएका थियौँ, एउटामा म अनि काव्य र अर्को कोठामा राष्ट्र र प्रतीक सुत्न। तर सुत्न जाने मुड कसैलाई थिएन। आगोबाट उठेको धुवा सिधै चलमल्ल बलिरहेको जुनको छेउमा पुग्ला जस्तो देखिन्थ्यो। मेरो मन पनि त्यसरी उडेको थियो प्रतीकको मुहारमा, प्रतीकको त्यो आवाजमा अनि त्यो कलामा। किन यत्रो समय प्रतीकले लुकाइराख्यो? हुन त प्रतीक जेन्टल थियो, देख्दा पनि भला आदमी, मिठो बोल्ने तर कम बोल्ने, कपाल त्यस्तै चिटिक्क पारेर कोर्ने, ऊ पर्फेक्सनको एउटा नमुना थियो। म त्यति परवाह नगर्ने केटी, म के लाउँदा राम्रो देख्छ, के गर्दा सुहाउँछ कहिले ध्यान दिन्न थिएँ। तर पनि काव्य सधैँ भन्थे, तँलाई त जे लाए पनि राम्रो देख्छ यार। मलाई त्यो तारिफको कहिले पनि वास्ता भएन। त्यस दिनदेखि लाग्यो मलाई किन प्रतीकले तारिफ गर्दैन। उसले गरेको सानो तारिफ पनि मलाई ठुलो भइदिन्थ्यो होला है। कता कता मनमा कौकुती लाग्ने गरी ती कुराहरू आए। राष्ट्र र प्रतीक एकअर्कासँग हाई फाइभ गर्दै थिए जब नेपाल र क्यानाडा बीचको कुराहरू ती टुरिस्टहरूसँग आदान प्रदान हुन्थ्यो। जुन पोइन्टमा नेपालले जित्थ्यो त्यो बेलामा प्रतीक र राष्ट्र खुब रमाइरहेका थिए। केही पोइन्ट्सहरू क्यानेडियन साथीहरूले पनि भन्दै थिए, केही पोइन्ट्सहरू यताबाट जवाफ आउँथ्यो, केही पोइन्ट्सहरू उताबाट। जे होस् त्यो जुहारी चलिरह्यो, तर ब्याड नोटमा कोही बोलेका थिएनन्। सबैजना हाँसी खुसी, क्यानाडामा त यस्तो पाइन्छ नि, उताबाट बोल्दाखेरि हाम्रो नेपालमा पनि त्यो पाइन्छ। यही कुरामा फ्याट्ट प्रतीकले भन्यो, हाम्रो देशमा ऊ सदिक्षा जस्तै राम्री केटी पनि त छ। यो कुराले मनमा काउकुती लाग्यो कि प्रतीकले साँच्चीकै मेरो नाम लिएको हो र? त्यहाँ काव्य पनि थिए वा वरपर हाम्रा सेरोफेरोमा हाम्रा कलेजका राम्रै राम्रै सुन्दर अनुहारहरू पनि थिए, तर किन काव्य र ती केटीहरूलाई छोडेर मेरै नाम लियो प्रतीकले? के प्रतीकले पनि म प्रति त्यस्तै अनुभूति गर्दैछ जस्तो अनुभूति म प्रतीकलाई देखेर गर्दैछु? खैर, जे जस्तो भए पनि यो याद, यो साँझ अनि यो रात यादगार बन्दैछ भन्ने कुरामा म विश्वस्त थिएँ। प्रतीक, काव्य, राष्ट्र अनि सदिक्षाको यो स्टोरी अब बिल्कुल नयाँ स्टोरी। यसको केही भागहरू अब निरन्तर आउनेछन्। यो स्टोरीको लेखक को हो अनि पात्रहरू को को हुन् भन्ने कुरा चाहिँ केही समयपछि भने मात्र म खोलाउनेछु। अहिलेलाई कथा इन्जोय गर्नुहोला त। अब प्रतीक्षामा को को हुनुहुन्छ यसको अर्को भागको लागि हामी अब अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।